आसन्न फागुन 21 गतेका लागि तय प्रतिनिधि सभा सदस्य निर्वाचन आउन अब ठिक 4 हप्ता अर्थात् 28 दिन मात्रै बाँकी छ। उक्त निर्वाचनका लागि आचार संहिता लागू गरेको निर्वाचन आयोगले अनुगमनमा विशेष सक्रियता बढाएको छ। निर्वाचनको मिति नजिकिँदै गएसँगै आयोगले आचार संहिता उल्लङ्घनका घटना बढ्ने विगतको नजिरलाई मध्यनजर गरेर अनुगमन तथा निगरानी बढाएको हो। यसपटक आयोगले सामाजिक सञ्जाल मार्फत बढी आचार संहिता उल्लङ्घनका गतिविधि बढी हुने भएकाले विशेष मध्यनजर राखेर निगरानी बढाएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष, विश्वसनीय र भयरहित वातावरणमा सम्पन्न गराउन आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि फेसबुक, टिकटक, युट्युब, एक्स जस्ता सामाजिक सञ्जालबाट प्रवाह हुने मिथ्या सूचना र दुष्प्रचार रोक्ने उद्देश्यले आयोगले विशेष निगरानी बढाएको हो। निर्वाचनलाई प्रतिकूल प्रभाव पार्ने उद्देश्यले सामाजिक सञ्जालमा एकाउन्ट सञ्चालन गर्न वा नक्कली साइट खोल्न, आर्टिफिसियल इन्टेलिजेन्स एआईको प्रयोग गरी वा अन्य माध्यमबाट चुनाव बिथोल्ने गरी होच्याउन, दुष्प्रचार गर्ने काम गर्न, भ्रामक सूचना सम्प्रेषण गर्न, अपमान गर्न, द्वेषपूर्ण भाषण जस्ता भ्रामक टीका टिप्पणी गर्न गराउन, अन्य प्रयोजनमा प्रकाशित सामग्रीलाई तोडमोड गरी पोस्ट, रिपोस्ट, कमेन्ट, प्रतिकमेन्ट, लाइभ स्ट्रिमिङ, त्यस्तै ट्याग वा मेन्सन लगायतका कार्य गर्न वा गराउन पनि नपाइने व्यवस्था आचार संहितामा समावेश छ। तर पनि आचार संहिता विपरीत उम्मेद्वार वा निर्वाचनलाई प्रभाव पार्ने गरी सामाजिक सञ्जालमा गतिविधि सक्रिय हुन थालेपछि आयोगले विशेष निगरानी बढाएको हो भने निर्वाचन लक्षित तथा आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि मानवाधिकार आयोगदेखि अन्य सरकारवाला पक्षले पनि यसमा विशेष सक्रियता बढाएका छन्। निर्वाचनमा प्रविधि तथा सामाजिक सञ्जालको दुरुपयोगले निर्वाचन प्रक्रियालाई बिथोल्न सक्नेतर्फ चिन्ता व्यक्त गर्दै आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले प्रविधि र सामाजिक सञ्जाल मार्फत हुने दुरुपयोग रोक्न सबै पक्षबाट सजगता अपनाउनु पर्नेमा जोड दिनुभयो। निर्वाचन आयोगले आगामी निर्वाचनमा सामाजिक सञ्जाल प्लेटफर्महरूसँग समन्वय गरी गलत सूचना, भ्रम फैलाउने सामग्री तथा निर्वाचन आचार संहिता विपरीतका क्रियाकलाप नियन्त्रण गर्ने प्रयास गरिरहेको सन्दर्भमा टिकटक जस्ता प्लेटफर्महरूले आफै सहयोगको प्रतिबद्धता जनाएकोले यसमा सराहना पनि उहाँले व्यक्त गर्नुभयो।
आगामी निर्वाचनमा यो प्रविधिको सदुपयोग भयो भने त राम्रो हुन्थ्यो। दुरुपयोगले हाम्रो निर्वाचनलाई अत्यन्त दखल पार्ने अथवा बिथोल्ने अथवा निर्वाचनको माहौललाई धमिल्याउने धेरैतिरबाट प्रयास हुन्छन्। विश्वको नजर हाम्रो अहिले निर्वाचन आयोग र निर्वाचनसँग छ। अब बेला बेलामा जतिखेर पनि कुनै न कुनै इस्युहरू आइरहन्छन्। हामी यो 28-29 दिन चाहिँ असाध्यै पीडामा छौँ। निर्वाचन सम्पन्न गर्नुपर्ने र निर्वाचनको मतदानको 2-3 दिन अगाडि यो टिकटक लगायतका विविध यो सामाजिक सञ्जालका विषयवस्तुहरू भद्रगोलसँग आउँछ भन्ने हामीले पहिले आकलन गरेर पहिचान गरिसकेका छौँ। त्यो बेलासम्म राम्रोसँग सहयोग गरिदिनु भनेदेखि तपाईँहरूको सहयोगलाई आफ्नो इतिहासमा पनि लेख्छ।
यस्तै राष्ट्रिय मानवाधिकार आयोगले पनि आगामी निर्वाचनलाई निष्पक्ष, भयरहित र मानवाधिकार मैत्री बनाउन निर्वाचनको अनुगमनको तयारी सुरु गरेको छ। निर्वाचनको समयमा हुने मानवाधिकार उल्लङ्घनदेखि निर्वाचन आचार संहिता अनुगमनमा विशेष प्राथमिकता राखेको आयोगले मतदानको दिन पनि ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, गर्भवती र सुत्केरी महिलाहरूका लागि मतदान केन्द्रमा विशेष र सहज पहुँचको व्यवस्थापन भइरहेको छ कि छैन भन्ने विषयसम्म अनुगमन गर्ने आयोगका अध्यक्ष तपबहादुर मगरले बताउनुभयो। आयोगले सामाजिक सञ्जाल तथा प्रविधिको दुरुपयोग गरी हुने मिसइन्फर्मेसन तथा डिसइन्फर्मेसन र डिपफेक जस्ता गतिविधिमा पनि निगरानी बढाउनु पर्नेमा उहाँले जोड दिनुभएको छ।
मिसइन्फर्मेसन भनेको नबुझिकन गएको हुन सक्छ। डिसइन्फर्मेसन नियतवश नभएको कुरालाई नियतवश चाहिँ पठाएको हुन्छ। त्यस कारणले चाहिँ मिसइन्फर्मेसन र डिसइन्फर्मेसन हामी सतर्क अलिकति हुनुपर्छ। अब डिफेक्टले त अझ असर गर्न सक्छ। यस किसिमबाट चाहिँ अनाको दोष आउन सक्छ, तर सुरक्षा चाहिँ दिनुपर्छ। राष्ट्र मानव अधिकारको तर्फबाट हामीले जे गर्नुपर्छ त्यसमा हामी गरौँला। डिजेबलहरू भइरहेछ, सिनियर सिटिजनहरू भइरहेका हुन्छ, महिलाहरू भइरहेका हुन्छ, उहाँहरूले आफ्नो मताधिकार प्रयोग गर्न पाउनु भएको छ कि छैन त्यो पनि विचार गर्नुपर्छ। चुनाव भइरहेको ठाउँमा चाहिँ कुनै किसिमबाट बुथ क्याप्चरिङको अवस्था छ कि, मतदाताहरूलाई मतदान नदिने अवस्था भइरहेछ कि, यो किसिम पनि विचार गरेर अगाडि बढ्नुपर्छ। र हामीहरू पनि लागिरहेका छौँ, हामीहरू पनि मोनिटरिङमा हुन्छ, हामीहरू पनि जाउँला, सबैबाट गइरहेका हुन्छन्। जे होस् यसलाई जनताले मताधिकार चाहिँ प्रयोग गर्न पाउनु पर्यो।
यस्तै सरकारले पनि आचार संहिता अनुगमन तथा निर्वाचन सुरक्षा विशेष प्राथमिकतामा राखिएको दावी गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचनलाई सबै क्षेत्रबाट सुरक्षित, स्वच्छ, निष्पक्ष, भयरहित र विश्वसनीय रूपमा सम्पन्न हुने दावी गर्दै सम्पूर्ण सुरक्षा र अनुगमनमा प्रभावकारी भूमिका निर्वाह गर्न प्रहरी प्रशासनलाई निर्देशन दिनुभयो। प्रहरीले आफ्नो व्यावसायिक दक्षता तथा अनुभवको प्रयोग गरेर विगतका निर्वाचनमा जस्तै यसपटकको निर्वाचनमा पनि सफलतापूर्वक सम्पन्न गर्ने उहाँको विश्वास छ।
आगामी निर्वाचन लोकतन्त्रको महत्त्वपूर्ण परीक्षा हो। निर्वाचन स्वतन्त्र, निष्पक्ष, भयमुक्त र विश्वसनीय तवरबाट सम्पन्न गराउन नेपाल प्रहरीको भूमिकालाई थप प्रभावकारी बनाउनुहोला। गृह मन्त्रालयको स्पष्ट निर्देशन छ, विगतमा जस्तै नेपाल प्रहरीले यसपटकको निर्वाचन पनि सफलतापूर्वक सम्पन्न गरेर आफ्नो व्यावसायिक दक्षता प्रमाणित गर्नेछ भन्ने पूर्ण रूपमा विश्वास लिएको छु।
यस्तै निर्वाचन आयोगले आचार संहिता अनुगमनमा विशेष निगरानी बढाएको र अनुगमनका लागि सबै जिल्लामा विशेष टोली परिचालन गरिएकाले आचार संहिता विपरीतका गतिविधि सबै कानुनी दायरामा आउने दावी गरेको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले आचार संहिता उल्लङ्घन गर्ने सबैलाई कानुन अनुसार स्पष्टीकरण सोधी चित्तबुझ्दो जवाफ नआएको खण्डमा कारवाहीको दायरामा ल्याउने दावी गर्नुभयो। आयोगले यसपटक प्रविधि र सामाजिक सञ्जाल मार्फत हुने आचार संहिता उल्लङ्घन र आर्थिक गतिविधिमा विशेष निगरानी राखेको उहाँको प्रतिक्रिया छ।
विभिन्न क्षेत्रबाट आउने प्रश्न के हो भने आयोगले स्पष्टीकरण सोध्छ तर कारवाही गर्दैन भन्ने पनि जिज्ञासा अथवा गुनासो आउने गर्छ। त्यसो होइन, आयोगले कारवाही गर्नका लागि स्पष्टीकरण सोध्नै पर्छ। त्यसरी स्पष्टीकरण सोद्धाखेरि चित्तबुझ्दो जवाफ आएमा आयोगले त्यसलाई टलरेट पनि गर्छ र चाहिँ जहाँ चाहिँ नियत बस्नै त्यो भएको देखिन्छ अथवा पटक पटक त्यस्ता घटनाहरू दोहोरिन्छन् त्यस्तो बेलामा आयोगले थप कारवाही पनि गर्छ। आचार संहिता प्रभावकारी रूपमा कार्यान्वयन गराउनुपर्छ भन्ने राजनीतिक दलहरूको पनि माग सबैलाई कदर गरेर आयोगले चाहिँ निर्वाचन आचार संहिताका आर्थिक पक्षहरूको अनुगमन गर्नको लागि आचार संहिता अनुगमन अधिकृत तोकिएको र उहाँहरूले एक्टिभली काम गरेको कुरा उल्लेखनीय विषय हो।
निर्वाचनलाई तोकिएकै समयमा शान्तिपूर्ण र भयरहित वातावरणमा विश्वसनीय ढङ्गबाट सम्पन्न गराउन आयोगले आचार संहिता जारी गरेको छ। तर बढ्दो प्रविधि र सामाजिक सञ्जालको प्रयोगसँगै आचार संहिता विपरीतका गतिविधि पनि बढ्ने भएकाले यसपटक आयोग, सरकार तथा सरकारवाला निकायले पनि सामाजिक सञ्जालमाथि विशेष निगरानी बढाएका हुन्। खास गरी निर्वाचनलाई विश्वसनीय रूपमा स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्नु गराउनु आम राजनैतिक दल, उम्मेद्वार, मतदातादेखि सरकारवाला सबै पक्षको दायित्व पनि हो। तसर्थ सबै पक्षले सामाजिक सञ्जाल मार्फत कुनै पनि गतिविधि गर्दा निर्वाचन आचार संहिताको ख्याल गर्न जरुरी छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।